रूपान्तरण गर्ने एउटा सपना देख्यो र त्यो सपनामा बाट बुनेर विशेष गरी साइन्समा, दाङमा साइन्सबाट चाहिँ पाइला टेकेर दाङमा साइन्स पढ्ने एउटा वातावरण सिर्जना गर्यो। त्यतिखेरको अवस्थामा साइन्स पढ्ने एकदमै थोरै विद्यार्थी, त्यो पनि काठमाडौँ गएर पढ्ने अवस्था थियो। त्यो अवस्थालाई परिवर्तन गर्दै अब घोराई, तुलसीपुर, लमाई हुँदै सबैतिरका विद्यार्थीहरूलाई जुन एउटा सुविधा दिएको छ र अहिले सबै क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरू डाक्टर, इन्जिनियर, ब्याङ्कर्स तथा चार्टर अकाउन्टेन्टमा पढेर जुन आफ्नो भविष्य बनाउनु भएको छ, अहिले म बडा गर्वका साथ भन्न सक्छु, 8 वर्ष पहिले देउखुरीका वासीहरूले, देउखुरी क्षेत्रका मान्छेहरूले डाक्टर र इन्जिनियर पनि कोही बन्न सकिन्छ र भन्ने अवस्थाबाट परिवर्तन गरेर म अब डाक्टरको लागि चाहिँ गोर्खा स्कुल पढ्छु, इन्जिनियर बन्नको लागि गोर्खा स्कुल पढ्छु भनेर अहिले रोज्ने जुन अवस्था बनेको छ, त्यो अवस्था ल्याउनमा गोर्खा ग्रुपले र गोर्खा ग्रुपभित्र रहनुभएका विशेष त युके लाउरेहरू जुन हुनुहुन्छ उहाँहरूप्रति म गोर्खा मोडल सेकेन्डरी स्कुलको तर्फबाट, हाम्रा अभिभावकहरूको तर्फबाट, हाम्रा विद्यार्थीहरूको तर्फबाट विशेष त धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले देखाएको सपनाले नै हामी त्यो सपना बुन्न सफल भएका चाहिन्छौँ र आज हामी त्यो सपनालाई विपनामा, यथार्थमा परिवर्तन गर्न सकेका चाहिन्छौँ। त्यसैले यो अवसर जुन चाहिँ दिएको छ, त्यो अवसरको लागि म विशेष आभार चाहिँ व्यक्त गर्छु। र भाइ बहिनीहरू, तपाईँहरूले देख्नुभएको छ, तराईमा पनि मकै फल्छ, पहाडमा पनि मकै फल्छ। पहाडमा फल्ने मकै बिस्तारै र समय सँगसँगै पुरा आँटले फलेको हुन्छ, फक्रिएको हुन्छ र त्यो पहाडको मकैको टेस्ट र तराईको मकैको टेस्ट चाहिँ लिनुभयो भने तपाईँले विशेष त फरक पाउनुहुन्छ। गोर्खा स्कुलले दिने शैक्षिक वातावरण पनि त्यस्तै हो। विद्यार्थीलाई पूर्ण रूपले परिपक्व बनाउनु, उसमा चाहिने विशेष ज्ञानले भरिपूर्ण गर्नु र त्यो ज्ञान शैक्षणिक मात्र नभएर जीवन उपयोगी ज्ञान पनि गोर्खा स्कुलले जुन दिएको छ त्यो यसको खासियत हो, त्यो एउटा विशेषता हो र त्यसैले नै हाम्रो विद्यार्थीलाई हरेक क्षेत्रमा सफल हुन चाहिँ तयार पारेको चाहिँ छ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू जुन 11 र 12मा पढिरहनु भएको छ, यहाँहरूले स्पष्ट लक्ष्य सिर्जना गर्नुभएको छ र त्यो लक्ष्य अनुसार अबको 2 वर्षपछि म के हुने, अबको 1 वर्षपछि म के हुने, त्यो लक्ष्य अहिले सेट गरेर त्यही अनुसारको गतिविधिमा यहाँहरू लाग्नु भएको छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। हरेक कुराको आफ्नो मूल्य र मान्यता हुन्छ, त्यसको महत्त्व हुन्छ, त्यो महत्त्वको पनि समय हुन्छ। त्यसैले यो समयको महत्त्वलाई तपाईँहरू नबुझेर यदि तपाईँहरू भड्किनुभयो भने भोलि तपाईँले पाउने तपाईँको टेस्ट भनेको त्यही तराईको मकै र पहाडको मकै जस्तै फरक पाउनुहुन्छ। हामीले देखेका छौँ, हरेक वर्ष सबै विद्यार्थीहरू गोर्खा मोडल सेकेन्डरी स्कुलमा पढ्न पनि आउँदैनन्, सबै आएर हटाउन पनि सक्दैनन् र कतिपय विद्यार्थी भाइ बहिनीहरू यहाँबाट काठमाडौँ गएर पनि पढेको हामी देखेका चाहिन्छ। तर 12को नतिजा र त्यस नतिजा पछाडि विद्यार्थीले प्राप्त गरेको उपलब्धिलाई हेर्दाखेरि गोर्खा स्कुलले जुन दिएको एउटा क्वालिटी छ, त्यो क्वालिटी काठमाडौँका मैहु भन्ने कलेज जुन महँगा कलेजहरू छन्, जहाँ गएर तपाईँहरू 2 वर्षमा 7 लाख 8 लाख खर्च गर्नुहुन्छ, उनीहरूको भन्दा धेरै फरक छ। 12 पछि गएर।
विद्यालय पढ्दै गर्दा फर्स्ट सेकेन्ड आउने विद्यार्थी भाइ बहिनीहरू जो काठमाडौँ जानुभयो, तर अहिलेसम्म पनि नाम ननिकाल्न सकेर ड्रप गर्दै फेरि तयारी गरिरहेको छु भन्ने अवस्थामा हामी थुप्रै विद्यार्थीलाई देखेका छौँ। त्यसैले मैले अघि नै भनिसकेँ, हरेक कुराको लागि समय हुन्छ, त्यो समयलाई बुझ्नुहोला र त्यो अनुसार तपाईँहरूले आफूलाई तयारी गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँ अवश्य पनि जीवनमा सफल हुनुहुन्छ। तपाईँहरूको गुरुहरू र तपाईँहरूको बुवा आमा भनेको तपाईँहरूको सही शुभचिन्तक हुनुहुन्छ। उहाँहरू जतिको शुभचिन्तक तपाईँहरूले आफ्नो जीवनमा कसैले पनि पाउनुहुन्न। हो, उमेर अनुसार आफ्नो साथीमाथि बढी विश्वास लाग्छ, अरूले भनेको कुरामाथि विश्वास लाग्छ। बुवा आमाले गरेको डाँट, बुवा आमाले गरेको गाली, बुवा आमाले देखाएको चिन्ता फिक्का जस्तो लाग्छ। गुरुहरूले दिइराखेको मार्गदर्शन वा सुझावहरू हामीलाई फिक्का जस्तो लाग्छ। तर समयले बताउँछ, बुवा आमा जतिको असली साथी, असली शुभचिन्तक र सही अभिभावक, गुरुहरू जतिको अभिभावक कहिले जीवनमा मिल्दैन भन्ने कुरा त्यो तपाईँहरूलाई समयले सिकाउँछ। त्यसैले म विशेष त तपाईँहरूलाई प्रेरित के गर्न चाहन्छु भने तपाईँहरू आफ्नो गुरुहरूको, आफ्नो बुवा आमाको सल्लाह र सुझावमा तपाईँहरू हिँड्नुहोस्, तपाईँहरूको भविष्य उज्जवल हुनेछ। तपाईँहरू 2 वर्ष मात्रै तपाईँहरूका गुरुहरूले देखाएको मार्गदर्शन, तपाईँहरूको बुवा आमाले देखाएको सुझाव र निर्देशनमा चल्नुहोस्, तपाईँहरूको भविष्य अवश्य पनि परिवर्तन हुन्छ भन्न चाहन्छु। र सोही अनुसार तपाईँहरू आफूलाई समर्पित गर्नुहोस्। यो 2 वर्षलाई ऊर्जाशील बनाउन तपाईँहरू लाग्नुहोस्, तपाईँहरूको भविष्य उज्जवल छ र त्यसको लागि, सो उज्जवल भविष्यको लागि म तपाईँहरूलाई शुभकामना चाहिँ दिन चाहन्छु। र अन्त्यमा हामीले गोर्खा ग्रुपले, गोर्खा स्कुल लमहीले दुईटा कार्यक्रम विद्यार्थी मार्फत सञ्चालन गर्ने गर्दछ। किनकि विद्यार्थी आजको जेनेरेसन, आजको युवा भनेको भोलि देशको कर्णधार हो। त्यसैले उसलाई हरेक कुरा सिकाउनुपर्छ र जीवनको लागि तयारी गर्नुपर्छ। त्यही नै असली शिक्षा हो। त्यसैले सोको लागि तयारी गर्न हामी विद्यार्थी भाइ बहिनीले सिकुन् भन्नको लागि हामी यो एउटा 11 कक्षालाई स्वागत गर्ने कार्यक्रम र 12 कक्षालाई विदाई गर्ने कार्यक्रम हामी विद्यार्थीहरूलाई दिने गर्छौँ। 12 कक्षाको विदाई कक्षा 11ले गर्छ भने 11 कक्षाको स्वागत कक्षा 12ले गर्छ। त्यसैले विद्यार्थीहरूले गरेको कार्यक्रममा अलिकता तलमाथि हुनसक्छ, त्रुटि हुनसक्छ। विद्यार्थीले त्यसको गम्भीरतालाई नबुझेर अलिकता हो हल्ला अघि हामी सुन्यौँ, मैले भने नि तपाईँहरू भने विभिन्न ठाउँबाट आउनुभएको माटो हो, एउटा साँचोमा हाल्न समय लाग्छ। त्यसैले हामी देख्यौँ कार्यक्रम भइरहेछ, प्राचार्य लगायत अध्यक्षज्यू लगायत सबैजना गुरुवर्गहरू हुनुहुन्छ, तपाईँहरू सिन्ठी बजाइरहनु भएको छ। त्यो हामी कुन संस्कारबाट आयौँ, कुन माटोबाट आयौँ, त्यसले जनाउँछ। त्यसैले त्यसलाई एउटा साँचोमा लग्नको लागि केही समय लाग्छ। त्यसैले यस्ता कार्यक्रमहरूमा जुन अलिकता हो हल्ला र विद्यार्थी भाइ बहिनीबाट कहीँनिर पनि तलमाथि भएको भए म गोर्खा मोडल सिस्टम स्कुलका अध्यक्ष तथा गोर्खा ग्रुपका अध्यक्ष लगायतको साथीहरूसँग म माफ पनि माग्न चाहन्छु। यो विद्यार्थीहरूको कार्यक्रम हो। विद्यार्थीहरूले कार्यक्रममा सिक्दै, लड्दै र सिक्दै जाने कार्यक्रम हो। त्यस कारणले तलमाथि केही भइदिएको भए सो कुरालाई सच्याएर चाहिँ बुझिदिनु होला भन्दै म पुनः कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई मेरो शब्दगुच्छाको माध्यमबाट स्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा हुन्छु। धन्यवाद।